टाइट टाइट थियो नेपालबाट आउँदाखेरि एयरपोर्टमा होइन। अहिले हेर न, रातो बोलिरहेको छ मान्छे, अब हरियो बल्छ अनि फेरि जाने टक्क पारेर गाडी सिस्टम मान्छेलाई पनि राखेको छ होइन। यति आज पनि झन्डै काम नहोला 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 जस्तो भएको क्या इमेल।
अनिन्दोलेको अनुहार उस्तै यार, मागसम पुक्लुकै ठाउँमा पस्यो भने त पुक्लुकै निन्द्रा लाग्छ, पुक्लुकै।
परदेशी लाइफ, अब यहाँ निन्द्रा पुऱ्याउनु पर्यो है। पुलिस स्टेसनमा आएर यस्तो ठ्याक्कै यस्तो बस्ने ठाउँमा बसन सुत्न खोजिरहेछ। यस्तो रोग आइएछ यार, कसम कसम। देखाउ त यहाँ मलाई, यहाँ देखाउ त मस्त।
म कस्तो थिएँ, म कस्तो भएँ अहिले भन न।
मलाई यो प्यान्ट यस्तो चुज थियो क्या, ए यस्तो ऊ थियो क्या, टाइट टाइट थियो नेपालबाट आउँदाखेरि एयरपोर्टमा होइन। अहिले हेर न, रोगाएर पुरा झरिसक्यो, पेटी लाउनु पर्ने भयो यो यार। त्यति बेला पेट टाइट टाइट न टाइट थियो क्या, पेटी पनि लाउनु पर्दैन थियो। अहिले त चुदो रहेछ त यता, यस्तो रोग आइएछ काम गरेर, हट बबाल रोग आइएछ यार काम गरेर गाइज है। अहिले चाहिँ हामीहरू अब फेरि कहाँबाट पैसा आयो फेरि यहाँ, एक दुई रुपियाँ पैसा त्यो पर्सबाट झरेछ। के छ दाइ, ठिक छ? ल अहिले हामी फेरि अब जाँदैछौँ है हाम्रो कागजको लागि, टिआरसीको लागि। फेरि पनि हामी चाहिँ जसरी पनि काम बन्छ होला भन्ने आशमा। यस्तो रोग आएछ हेर्नु गाइस ल है। अहिले चाहिँ 2 बजी, 2:30 बज्दैछ भर्खर भर्खर 2:30 बजी चाहिँ 1 घन्टा 1.5 घन्टा सुतेर अनि अब जाँदैछौँ दाइ र शिशिर यता म। ए साथीभाइहरू, अहिले चाहिँ पुलिस स्टेसन आइपुगेको अवस्था है। हामी आउनुभन्दा अगाडि 3जना अगाडि थिए, यो 2जना अनि ऊ यतापट्टिको एकजना, यता भइहाल्यो। अनि तिनजना अगाडि थियो भनौँ न। अनि अब ओसन चाहिँ यसरी सुत्न गइरहेको छु यहाँ होइन, निन्द्रा पुऱ्याउनु पऱ्यो भनेर अनि यहाँ पल्टिरहेको छु। एकछिनमा उठाउनै भनिरहेको छु होइन। जो भयो भने अब एकछिनमा उठ्ने हो, यसरी सुत्न पर्ने हुन्छ। यस्तो छ परदेशी लाइफ गाइजहरू, यस्तै छ परदेशी लाइफ। अब यहाँ निन्द्रा पुऱ्याउनु पऱ्यो है। पुलिस स्टेसनमा आएर यस्तो ठ्याक्कै यस्तो बस्ने ठाउँमा बसन सुत्न खोजिरहेछ। के गर्नु, यस्तै छ परदेशी लाइफ, यस्तै छ जिन्दगी है। हामी आज जसरी हामी काम बनाएर जाने भनेर बसिरहेछौँ, जसरी हामी काम बनाएर जानु पऱ्यो क्या। अस्ति पनि आएको, आएको छौँ 2 बजे नै आएको, आज माग्नु पऱ्यो भने त ल जिन्दगी बिजोग जिन्दगी। 12 बजी सुतेको होला, 12:30 1 बजी सुतेको होला, 2 बजे उठेर आइयो। यस्तो गाह्रो छ है। अर्काको देश भन्नु मात्र हो, परदेश भन्नु मात्र के अरे युरोप भन्नु मात्र हो साथीभाइहरू है। यस्तै छ, बिहानै आएन भने फेरि भराइ भेटिँदैन कि भन्ने टेन्सन, त्यही भएर बिहानै आइदिएको। उपर नेपाली दाइहरू त्यहाँ बसिरहेछ 2जना, ए 3जना अघि नै आएको थियो। ल गाइस भरातिर भेटौँ। एकछिन चाहिँ म सुत्न प्रयास गर्छु, सुत्यो भने सुतिहालेँ, सुतिनँ भने यस्तै छ जिन्दगी, के यस्तै हो। ए गाह्रो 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 गाह्रो। अब ड्युटी फेरि छ, अब ड्युटी कसरी जाने भइरहेछ क्या, निन्द्रा पुऱ्याउनु पऱ्यो नि, त्यही भएर होइन, निन्द्रा पुऱ्याउनु पऱ्यो।
ल गाइज है, अहिले चाहिँ सो गाइज है, अहिले चाहिँ हेर्न सक्नुहुन्छ घाम लागिसकेको छ। अनि त्यसपछि म यही पुलिस स्टेसन बाहिर छु, भर्खर भर्खर टोकन लिएर बसिरहेको होइन। सबैजना हामी नेपाली दाईहरू, भाइहरू, साथीहरूसँग। अनि यतापट्टि आज चाहिँ काम होला होला जस्तो छ। टोकन चाहिँ आज अनि अगाडि नै ल्याइयो है। टक्क हेर्न सक्नुहुन्छ 4 नम्बरमै आइरहेको छ, 2 नम्बर 1 नम्बर साथीहरू दाईहरू हुनुहुन्छ होइन, केही फरक परेन। अनि जस बिहानदेखि अहिलेसम्म बस्दा बस्दा गरियो। अनि अहिले चाहिँ अब हेर्न 2 बजे आएको, अहिले कति 7 बज्यो, अब 8 बजीदेखि चाहिँ भित्र काम सुरु हुन्छ। अनि आज चाहिँ काम हुन्छ होला, टिआरसी सिआरसी बन्छ जस्तो लागिरहेछ है, हेरौँ के हुन्छ होइन। जस फोन गरेरै बोलाएरै आएको। अनि अहिले चाहिँ सिटीमा हेर्न सक्नुहुन्छ पुरै होइन। आम्मो यो हो नि त तरिका। कस्तो दुःख पाइयो नि यार साथीहरू यार, दाजुभाइहरू तथा दिदीबहिनीहरू यार, लास्टै दुःख पाइयो यार। यसै कामको लागि 5 चोटि आइयो क्या अब अहिलेसम्म 5 चोटि आइयो यही कामको लागि। अनि आज नेपाली दाजुभाइहरू धेरै हुनुहुँदैछ, 2जना एक्स्ट्रा दाजुभाइहरू, हामीहरू 5जना मात्र छौँ। अनि अस्ति त थुप्रै थियो, अस्ति आर्मीहरू सबैको काम भइसकेको छ, अनि हामीहरूको मात्र बाँकी छ है। अनि यस्तै छ नि, अब एकछिन कुर्ने हो, अनि त्यसपछि भित्र बोलाउँछ अनि जाने हो होइन। अनि हेरौँ आज काम हुन्छ होला टिआरसी सिआरसीको। अनि यो चाहिँ पुलिस स्टेसन टक्क पाएर देख्न सक्नुहुन्छ, यस्तो छ पुलिस स्टेसन। यता ठुलो मार्केटहरू भयो, अनि त्यही उता मार्केटहरू जानु पायो भने जाउँ भन्ने सोचेको, अब हेरौँ अब के हुन्छ। त्यस्तै छ, अस्ति पनि आएको, अहिले पनि गाह्रो छ जिन्दगी है। ल भेट्दै गरौँ, बेटी थोरै छ क्या, त्यही भएर। सो गाइस है, हामी केही दिएको छैन त यार घामले। भर्खर चाहिँ यताउता त्यहाँ मार्केट पसेर हामीहरू यतै जडर सिटी यस्तो छ, जडर सिटी अन्डरग्राउन्ड पनि रहेछ, मुनिबाट मान्छे हिँड्ने। बेटी लास्ट सकिसक्यो, डाउन लास्ट भइसकेको छ, 9%मा झरिसकेको छ है। त्यसो थोपडा देखाउनु मात्र आएको, अझै पनि हाम्रो काम चाहिँ कम्प्लिट भएको छैन है। एकजना दाइको चाहिँ भयो, अनि अब हामीहरूको बाँकी छ 3जनाको, अझै पनि त्यो मेल गर्नुपर्ने रे, गरेको छैन, अब गरिसक्यो होला, अब गएर बनाउनु पर्ने छ। अनि त्यही टिआरसी आज जसरी पनि गर्नुपर्ने छ साथीभाइहरू है। यस्तै छ, गर्मी छ, बिहानको निद्रा नपुगिकन आएको, जसरी पनि गरेर जानु पऱ्यो होइन। कस्तो झ्याउ गरिदियो क्या लास्टै झ्याउ यार, माको त कम्पनीहरू पनि यार के के हो के के हो के। यो यस्तै छ जडर सिटी, पुरा म्याकडोनल्डको छेउछेउ हिँड्दैछु, गाडी म्याकडोनल्ड होइन। अब यो जेब्रा क्रसिङ, यहाँ मान्छेको साइन देखाइरहेको छ, त्यो हरियो बल्ने बित्तिकै मान्छे हिँड्नु पाउँयो, नत्र भने अहिले रातो बलिरहेको छ त्यो के अरे मान्छेको, अहिले हरियो बलियो होइन, ऊ त्यो मान्छेको त्यो पिस। अनि त्यसपछि अहिले हिँड्न पऱ्यो हरियोमा टक्क पाएर। गाडी सिस्टम, गाडीलाई जस्तै मान्छेलाई पनि यहाँ सिस्टम छ, जे होस् सिस्टम भनेको नि यार। रातो बलिरहेको छ मान्छे, अब हरियो बल्छ अनि फेरि जाने, टक्क परेर गाडी सिस्टम मान्छेलाई पनि राखेको छ होइन। बहुत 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 ए बस आयो। यो चाहिँ जेब्रा क्रसिङ भयो। यस्तो सिस्टम छ है गाइस, यस्तो सिस्टम चाहिँ जे ऊ ल हरियो बल्यो, फेरि हिँड्यो, ए हरियोमा फेरि हिँड्नु पऱ्यो। यस्तो यी गाडी सिस्टम मान्छे मात्र। यहाँ एउटा फरक भेट देख्नुभयो, थपाउनु भयो तपाईँहरूले? यहाँ चाहिँ हाम्रो नेपालमा चाहिँ गाडीलाई हेर्छ रातो र हरियो, यहाँ चाहिँ मान्छेलाई हेर्दैछ रातो र हरियो, गाडी रोक्दा अथवा हिँड्दा।
गाडी रातोमा पनि दौडिरहेको त्यही भएर।
हो
ए भाइ, यसलाई पेडिस्ट्रियन क्रस भन्छ त।
के क्रस रे? ए हो गाडीको पनि रहेछ कि के हो, गाडीको पनि रहेछ त, म त मान्छेलाई मात्र फोकस गर्दो रहेछ भनेको त। ल ठिक छ, जेब्रा क्रसमा चाहिँ त्यस्तो रहेछ नि त, जे भए पनि अनि फाल्दैछ, गाडीको अनि फाल्दैछ, ठिकै छ ठिकै छ। साइकल सर यस्तो चाहिँ सजिलो हुन्छ क्या, यस्तोमा हिँड्यो भने चाहिँ दामी तरिकाले यस्तोमा चाहिँ हिँड्यो भने सजिलो हुन्छ है। ल साथीभाइहरू, अब हामीहरू चाहिँ काम सकेर जान्छौँ घर रुमतिर होइन। अब मेरो चाहिँ ब्याट्री लास्टै डाउन भइसकेको छ, त्यही भएर होइन। अहिले त्यस्तै अब सर्ट सर्ट भिडियो बनाउँदै हाल्दैछु। यो सिटीबाट अब फेरि त्यही पुलिस स्टेसन जाँदैछौँ हामीहरू। अब यस्तै छ, गाह्रो छ जिन्दगी है। निन्द्रा पनि पुरा छैन बिहानदेखि, खाना पनि खासै केही खाएको छैन, त्यही बिस्कुटहरू के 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 पानी सानी बिस्कुटहरू खाइरहेको छ। ल
दिपकलाई पठाउनु।
ल साथीभाइहरू है, अगाडि नेपाली दाजुभाइहरू, यता म बल्ल बल्ल फाइनली काम आज सकियो है। अनि त्यही भएर चाहिँ अब टिआरसी सिआरसी आइसक्यो, रात सेतो थियो यहाँ ब्यागमा छ पछाडि। अनि त्यो टिआरसी सेतो कार्ड भनौँ न, अब पछि त्यो 20 दिनपछि चाहिँ टिआरसी आइडी कार्डै दिँदो रहेछ, लिन आउनु पर्ने, लाइन साइन पनि बस्नु नपर्ने, टक्क यो सेतो देखाउने भइहाल्दो रहेछ होइन। अनि त्यही भएर आज चाहिँ बल्ल बल्ल काम गर्ने हेर्नु न, 2 बजी आएको, 2 बजी आएको, अहिले 12 बजेर 1 बज्न आँटिसक्यो हो त। यति यति आज पनि झन्डै काम नहोला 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 जस्तो भएको क्या, इमेल पठाउनु बिर्सेर कम्पनीले इमेल बनाएर पठाएर इमेल एड्रेसको इमेल एड्रेस पेपर भनौँ न, एड्रेस पेपर चाहिँ इमेलमा पठाउनु लागेको थियो, त्यो नपठाएर यार आज पनि झन्डै तनावमा आएको छ। यस्तो कम्पनीले पनि गिद्दी गरिदिन्छ हौ घरिघरि त यार साथीभाइहरू। यस्तै छ, गाह्रो छ जिन्दगी होइन। अब बेटी खासै धेरै छैन। अब चाहिँ हामीहरू एकछिन त्यो मार्केट छिर्छौँ अनि यो जुत्ता हल्का सोल किन्नुपर्ने भएको छ, अनि सोल पनि पाउँदो रहेछ, त्यो किनेर चाहिँ अनि हामी जान्छौँ है। हेर्नु न अब रोगाइएर पुरा प्यान्ट पनि खुकुलो न खुकुलो यार, पेटी लाउनु पर्ने भएको छ, म कसम चुहेर उस्तै हैरान ताने ताने छ यार प्यान्ट पनि। यस्तै हो आजको चाहिँ अब बल्ल काम सकियो है, 5 चोटिमा काम बन्यो साथीभाइहरू है। अब यो होटलतिर चाहिँ यस्तै गाह्रो हुँदो रहेछ है टिआरसीमा चाहिँ, तपाईँहरू ध्यान दिनु। अब यसो भनेको भनेको गर्नुपर्छ कम्पनीहरूलाई, यो के हुँदैछ हाम्रो यताउता होइन, नत्र भने त गाह्रो हुन्छ पछि गएर यार। कति यहाँनिर डिपोर्ट जा, एउटालाई त हिजो अस्ति आउँदाखेरि त के भन्यो भने एउटालाई त होइन साथीभाइहरू के भन्यो भन्दाखेरि अब तपाईँ भिसा तेरो अब काम छैन यहाँ, त भिसा नेपाल जान, भिसा लगाएर आइज भनिदिरहेको एउटा नेपाली दाजुलाई त के बोला क्या त्यस्तो भन्दा बिहाल भन। त्यही भएर ख्याल गर्नुपर्ने हुन्छ, गाह्रो छ। बल्ल बल्ल हाम्रो चाहिँ फाइनली पनि 1 वर्ष ढुक्क अब। अनि अब त्यही हो, पारी क्लब देख्नुहुन्छ, यो मार्केट छिर्छौँ अनि जान्छौँ। ल साथीभाइहरू अब भरे भेटौँ न होइन, रुम जाने हो। केस काट्न आज पोसिबल भने केस काटौँ भनिरहेको छु दिपक दाईलाई भनेको, पोखरेल दाजुलाई हेरौँ के गर्छ। अब भरे दिपक दाई चाहिँ, पोखरेल दाई चाहिँ भरे काममा जानुहुन्छ। अब आज चाहिँ म जाँदिनँ, आज मेरो छुट्टी। यस्तै छ, खानासाना केही खाएको छैन होइन, त्यही बिस्कुटको भरमा पानीको भरमा बसिरहेको छु। हेर्नु मलाई हेर्नु त कस्तो थिन देखेको यार, प्यान्ट हेर्न, प्यान्ट आमामा यो के हो हैट। ल सी you guys है। फाइनली गाइज है, वेलकम। अहिले चाहिँ भर्खर रुम आइसकेको, चट्ट पारेर भर्खरै भर्खरै आइपुग्यो। 1 बजे हेर्न, 2 बजे गएको 1 बजे आइपुग्यो रुम भनेपछि मायाको कसम 12 घन्टै। फाइनली काम बन्यो। तर आज चाहिँ ओभर काम बन्यो। आज चाहिँ हामीहरू तिनैजना बुटवली दाई र भाइको, बुटवली दाई र साथीको काम बन्यो, अनि मेरो काम बन्यो। पोखरी दाजुको चाहिँ आज प्रोसेसमा रहेछ होइन, हाम्रो जस्तो पहिलेको, तर उहाँ त्यति धेरै जानु पर्दैन होला सायद, अर्को पालि जाँदाखेरि उहाँको कम्प्लिटली बन्छ होला। अब विपिन दाईको त अझै क्यान्सल हुनु बाँकी छ। सो त्यस्तो त्यस्तो कुरा हो। अनि फाइनली बन्यो है, टिआरसी फाइनली बनिएको छ। अनि यहाँ चाहिँ here is my TRC. यो पहिलेको सेतो यहाँ तलमुनि छ, दुईवटा छ है मसँग पछाडि र अगाडि। अहिलेको चाहिँ यो ट्याक्क जेडर। अब यो 20 दिनपछि चाहिँ ट्याक्क 20-21 दिनपछि चाहिँ टक्क पारेर यो लगेर जाने, अनि कार्ड दिन्छ, टिआरसीको कार्ड तपाईँहरूलाई थाहा नै छ होइन। टक्क पारेर त्यो कार्ड दिन्छ, ट्याक्क लाइसेन्स जत्रो हुन्छ ट्याक्क त्यो दिन्छ, दिँदो रहेछ। त्यसपछि आइज भनेको छ, लाइन चाहिँ कुर्नु पर्दैन, टिकट सिकट चाहिँदैन, चट्टै लिएर आइज चट्ट हुन्छ भनेको छ होइन। अब जाने हो बल्ल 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 फाइनली बन्यो यार साथीभाइहरू यार, तेरिका खाना पनि खाएको छैन। अब त्यो दाजुभाइहरूले खाना पकाउँदैछ होइन, दाजु साथी, अनि टक्क खाना खाने हो, अनि सुत्दिने, झ्याप्पै सुत्दिने। अब अहिले आज अब म ड्युटी जाँदिनँ, दाइहरू पनि जाँदैन, पोखरी दाइहरू चाहिँ भरे जान्छन्, किनकि बिहान हल्का 4 घन्टा हानेर अहिले फेरि 4 घन्टा हान्न जानुहुन्छ होइन। त्यही हो साथीभाइहरू, अहिले चाहिँ म रुममा आएछु। यस्तै रुम, यस्तै छ रुम, केटाहरूको रुम यस्तै छ हालत होइन। रुम सुम नदेखाउँ। अब यस्तै अब कपाल भयो भने कपाल काटौँ भनेकै चाहिँ बोस्नियाबाट निकोलाको कपाल काट्ने मेसिन बन्छ। चट्ट पारेर यस्तो मेसिन ल्याउँदा दामी हुँदो रहेछ है, इलेक्ट्रिकवाला यो ब्याट्रीवाला होइन। चट्ट पारेर अब यस्तै छ, अब खाना खाने हो, चट्ट सुत्ने हो, एकछिन रेस्ट गर्ने हो। कपाल भयो भने कपाल काट्नु भनिरहेको छु, चट्ट जेरोमा हानिदिनु पऱ्यो क्या पुरै, अनि नुहाएर सुत्दिनु पर्ला। भर्खर 1 बज्दैछ। मायाको लास्टै आज पनि लास्टै कुरियो नि त यार, आज पनि काम नभएको त मायाको कसम गरौँ म त के चाहिँ गरौँ भइसक्यो थियो, रिस उठिसकेको थियो क्या है। झन्डै झन्डै काम नभएको नि अघि हुनुपर्ने काम 10 बजे नै हुनुपर्ने काम होइन। यो त्यो के अरे एड्रेस चाहियो भन्छ है, अनि यता कम्पनीलाई एड्रेस पठायो भन्छु, पठाऊ भन्छु होइन, ढिलो गरिदियो क्या, यताउता के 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 स्क्यान गरेर पठाउने के हो के हो साथीहरू, यस्तै हो कि विदेशमा होइन। ए यो चाहिँ अस्ति भर्खर जाग्रेबमा खिचेको फोटो, यहाँ ट्याक्क पाएर यस्तो आएको छ फोटो होइन। अनि यो डकुमेन्टहरू भयो। अब चट्ट यही हो अब हाम्रो मेरो प्रपर्टी सम्पत्ति भनेको यही हो होइन। अब यो भएन भने नि फेरि बस्न पाइएन नि त यहाँ, त्यही हो। अब भरेतिर भेटौँला यसो, अब भरे बेलुकातिर घुम्न निस्किन्छु होला यसो हावासावा खान होइन, दाइहरूसँग, बुटवलीको दाइ साथीहरूसँग। अनि त्यस्तै छ, यस्तै छ जिन्दगी। आज लास्टै गर्मी पनि छ। ल भरेतिर भेटौँ होला, खाना खानु पऱ्यो, यताउता गर्नु पऱ्यो, त्यही हो है। हेर्न कोठाको हालत, यस्तो हालत भएछ हेर्न यहाँनिर। न 2 बजे गएर होला मायाको कसम अनिन्दोलेको अनुहार उस्तै यार, मायाको कसम पुक्लुकै ठाउँमा पस्यो भने त पुक्लुकै निन्दा लाग्छ, पुक्लुकै निन्दा लाग्छ, त्यस्तो हालत भइरहेछ क्या अहिले। हेर्न पुरै हालत खराब भइरहेछ यार।
यस्तो निन्द्रा लागेर यार, बल्ल बल्ल फाइनली आइपुग्यो। अब खाना खाने सुत्ने, यस्तो निन्द्राले पुगौँ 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 झोप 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 भइरहेको छ यार। लास्ट होइन, रोग आउनु पनि खतरा रोग आइएछ यार, प्यान्ट पनि खकुलो न खकुलो हुन्छ। एमो एमो यार, हट खतरा रोग आइएछ यार, रोग आउनु पनि कपाल काटिदिनु पऱ्यो। त्यही हो निन्द्रा अब पुऱ्याउने हो खाना खाएर, लास्ट गाह्रो भइरहेको छ है आज। ल त्यही हो साथीभाइहरू, यस्तै यस्तै कोठाको हालत के भन्ने देखाउने जस्तो लागिरहेछ। ल भरेतिर भेटौँ। ल ल साथीभाइहरू, रुम जाँदै गरेको अवस्था। पोखरे दाजु र म बिहान 2 बजे उठेर पनि काममा आउनु धर्दैन यार, नभनेको कसो आएर पनि हिँडेको छ। धेरै पछिको एक्सपिरियन्स हाम्रो पोखरेल दाजुको डिनर कस्तो भयो त?
कस्तो अब त 100जना नै हानिदिन्छ।
हान्यो होइन? यो हो क्या, यो हुनु पऱ्यो क्या कन्फिडेन्ट भनेको चाहिँ। आज बिहानै 2 बजे उठेको थियो अनि छुट्टी हो, डे अफ हुन्छ होला भनेर सोचेको त के को डे अफ हान्यो त्यही पनि। अहिले चाहिँ होटलमा खतरा मान्छे आइरहेछ, सिजन सुरु भयो होटलमा। विपिन दाइ त सुतिसक्यो होला, विपिन दाइ मात्र हुनुहुन्छ। हामी दुईजनालाई चाहिँ पोखरेल दाइलाई मलाई बोलायो, काम पनि बन्यो हाम्रो।
वान डेको लागि होला वान डेको।
त्यही हो ल, त्यही हो गाइस, के वान डे भन्नु।